संसदमा आएर प्रधानमन्त्रीले जवाफ दिनुपर्छ भन्ने मागलाई सुनवाई गरिएको छैन। यो निर्णय मन्त्री परिषदको निर्णय हो, त्यसले गर्दा यो प्रधानमन्त्रीको निर्णय हो। प्रधानमन्त्रीले यो निर्णय किन गर्नु पर्यो भन्ने कुराको जवाफ दिनुपर्छ। हाम्रो संविधानको धारा 76 को उपधारा 10 बमोजिम प्रधानमन्त्री सङ्घीय संसदप्रति उत्तरदायी रहने व्यवस्था छ, सङ्घीय संसदप्रति जवाबदेही हुने व्यवस्था छ। तर हाम्रो वर्तमान सामान्य प्रधानमन्त्रीज्यूले संसदमा आएर जवाफ दिने होइन, सार्वजनिक कार्यक्रममा गएर मैले जवाफ दिन आवश्यक छैन भन्ने आशय प्रकट गर्नुभएको आज सर्वत्र चर्चामा छ, मिडियामा आइरहेको छ। यो खालको संसदप्रति अनुत्तरदायी हुने, संसदमा उठेका विषयलाई गम्भीरतापूर्वक नलिने र आएर जवाफ पनि नदिने जुन खालको व्यवहार प्रधानमन्त्रीज्यूले देखाउनु भएको छ, यो संविधान त गलत छ। संविधानले जुन सङ्घीय संसदप्रति उत्तरदायी हुनुपर्ने व्यवस्था गरेको छ त्यसको विपरीत छ। त्यसले गर्दा जबसम्म सामान्य प्रधानमन्त्रीज्यू आएर यो निर्णयका सन्दर्भमा यहाँ सदनमा उठेका विषयहरूको सम्बोधन गर्नुहुन्न तबसम्म यो संसदको यो सदन चल्न सक्दैन। यो नचलाइयोस् भन्ने हाम्रो सम्पूर्ण प्रतिपक्षी दलहरूको तर्फबाट म हार्दिक अनुरोध गर्दछु।
प्रतिस्थापन विधेयकको बारेमा हामीहरू छलफल गर्दैछौँ। संविधानले अध्यादेश स्वीकृत भइसकेपछि जुन प्रतिस्थापन विधेयक आउँछ त्यो 60 दिनभित्रमा प्रमाणीकरण भइसक्नुपर्छ। प्रतिनिधि सभाबाट पारित गरेर यहाँ पठाएको छ। हामीले अब यो विधेयकका बारेमा के गर्ने हो भनेको प्रक्रिया अवरुद्ध गर्ने हो भने 60 दिनभित्र पनि यसलाई हामी निष्कर्षमा नपुर्याउने हो भने यो पुरै राष्ट्रिय सभाले चाहिँ के छ भनेदेखि यो विधेयकहरू पारित गर्ने समयलाई पुरै क्रस गर्न खोजेको देखिन्छ। त्यस कारणले अध्यक्षज्यूसँग मेरो एकदम हम्बल रिक्वेस्ट छ, मैले कुनै जवाफ दिन खोजिरहेको छैन। यहाँ म संविधानभित्र कुरा गरिराखेको छु र कस्तो परम्परा बसाउने त्यो पनि मैले कुरा गरिरहेको छु। मैले प्रतिपक्षका साथीहरूले उठाउनुभएको कुरामा कुनै तथ्यमा बसेर मैले जवाफ दिन खोजेको छैन, तर संवैधानिक प्रश्नमा मेरो एउटा सुझाव दिन चाहन्छु अध्यक्ष महोदयलाई। हाम्रो यहाँ सबैको आग्रह छ, सबैको तर्फबाट म आग्रह गर्न चाहन्छु यताको साइडबाट, त्यो के भनेदेखि प्रतिस्थापन विधेयक प्रमाणीकरण हुने नहुने अवस्थामा पुग्न दिनु हुँदैन राष्ट्रिय सभाले। यो सरकारको निजी विषय बन्दैन, अब यो राष्ट्रिय सभाको चाहिँ विषय हो, हाम्रो साझा विषय हो। यो पारित होला, यो संशोधन होला, यो असफल होला, त्यो आफ्नो ठाउँमा छ। तर यसको प्रक्रियालाई नै रोकेर 60 दिन क्रस गर्ने गरिकन राष्ट्रिय सभा गयो भनेदेखि हामीले आफ्नो दायित्व निर्वाह नगरेको ठहर्छ। त्यस कारण हामी आफ्नो दायित्व निर्वाह गर्ने कुराबाट हामी चुक्नु हुँदैन भन्ने मेरो एउटा सुझाव राख्न चाहन्छु यो बेन्चको सबै साथीको तर्फबाट।